सँगले प्रभु आशिष गर्नुभएको होस्। प्रभु यी दिने हातहरूमा तपाईँले सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद तपाईँलाई। हरेकको व्यवसायहरूलाई तपाईँले आशिष गर्नुभएको होस्। धन्यवाद प्रभु। आजको प्रभु भोजलाई हामी तपाईँको हातमा राख्छौँ, तपाईँले सहायता गर्नुभएको होस्। प्रभु आज जो जति सङ्गतिमा आउनु भएन उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूको जुन समस्याहरू छ भने तपाईँले समाधान गरिदिनु भएको होस्। उहाँहरूको रोगी बिरामीहरू हुनुहुन्छ भने तपाईँले चङ्गाइ गर्नुभएको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु तपाईँलाई सबै कुराहरूको लागि। आजको प्रभु भोज सम्पूर्ण कुराहरूलाई हामी हजुरको हातमा राख्छौँ। यो वचनको समयलाई तपाईँको हातमा राख्छौँ र माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आदरणीय पास्टरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह सबैलाई। सुन्नुभयो?
जय मसीह।
बिर्सिनु भयो क्या? जय मसीह भन्नु। हामी चाहिँ काठमाडौँ गएको थियौँ होइन, थाहा छ नि तपाईँलाई होइन, 10 दिन 12 दिन त्यो धेरै रमाइलो भयो। हामीले हाम्रो होइन अगुवाहरूलाई भेट्न, त्यस पछाडि बाट सुन्न अनि धेरै कुराहरू सिक्नको लागि हामी एकदमै उत्साहित भएका छौँ। अनि त्यो समय पनि हामीले हाम्रो मण्डलीलाई धेरै सम्झ्यौँ, धेरै मिस गऱ्यौँ होइन, तपाईँहरूलाई हामीले धेरै प्रार्थना गऱ्यौँ। अनि यो शनिबार चाहिँ हामीले छुट्यायौँ होइन। अनि छुट्यायौँ भन्नुको मतलब हामी चाहिँ काठमाडौँमा थियौँ। त्यस पछाडि हाम्रो केराबारीको पास्टरहरू हुनुहुन्छ होइन, पास्टर सरबहादुरलाई हामीले कन्ट्याक्ट गऱ्यौँ कि हामी कोही पनि छैनौँ, हजुर गइदिनु होला मात्रै भनेको थियौँ। साँच्चै नै उहाँ आउनुभएछ होइन, एकदमै खुसी लाग्यो। अनि उहाँलाई भेटेर धन्यवाद दिन बाँकी नै छ होइन। अनि परमेश्वरलाई महिमा होस्। अनि मण्डलीबाट खुसीको खबर छ हाम्रो सृजना अनि त्यस पछाडि किरण भाइमा फेरि पनि दोस्रो सन्तानको रूपमा एउटा छोरा दिनुभएको छ। अनि यी चाहिँ परमेश्वरले दिनुभएको इनामहरू, उपहारहरू हुन् भनेर बाइबलले भन्दछ होइन। हाम्रो सन्तानहरूलाई, हाम्रो छोरा भए पनि छोरी भए पनि बाइबलले चाहिँ हाम्रो वंश हो भनेर भन्दछ होइन। अनि छोरी भए पनि छोरा भए पनि यो चाहिँ परमेश्वरले दिनुभएको एउटा इनामहरू हुन्, उपहारहरू हुन्। अनि यसमा चाहिँ परमेश्वरको सुन्दर योजना छ होइन। यसकारण छोराछोरीहरू चाहिँ बनाउनको लागि हामी ढिलो गर्नु हुँदैन होइन, किनकि फल्दै फुल्दै वृद्धि हुँदै जानु भनेर चाहिँ बाइबलले भन्नुभएको छ नि त होइन। अनि हाम्रो पहिलो आशिषमा नै हामी चुक्यौँ भने चाहिँ अनि अरू आशिषहरू पनि ढिलो हुन्छ, दिनु त हुन्छ नै परमेश्वरले, अलिक ढिलो हुन्छ होइन। यसकारण चाँडै त्यो आशिषहरूलाई हाम्रो जीवनमा अनुभव गर्न चाहन्छौँ भने, महसुस गर्न चाहन्छौँ भने चाहिँ पहिलो आशिषलाई नगुमाउनुहोस् होइन, फल्दै फुल्दै वृद्धि हुँदै जानुहोस् भन्नुभएको छ। यसकारण अरू पनि छन् हाम्रो मण्डलीमा, अब चाँडै नै फेरि होइन नयाँ सन्तानहरू आउँदैछन्। अनि लगभग अबको 5 वर्ष चाहिँ यहाँ भरिन्छ होइन, यहाँ अब अट्दैन। त्यो भएर हामीले प्रार्थना गरिरहेका छौँ। अब परमेश्वरले चाँडै हामीले अर्को भवन दिँदै हुनुहुन्छ। अब बर्खा सकिने बित्तिकै हामी भवन बनाउनु सुरु गर्छौँ। अनि यसको लागि पनि हामी प्रार्थना गर्छौँ होइन, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। अनि यो चाहिँ सुन्दर कुराहरू, किनकि उहाँको महिमाको लागि नै हो सबै कुराहरू। अनि व्यक्तिगत रूपमा पनि हामी यो कुराहरूलाई सोचौँ। त्यसपछि किरण भाइ सिर्जना बन्नेको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। एकदमै सकुशल डेलिभरी भएको छ होइन। अनि परमेश्वरले सहायता गर्नुभयो, हामीले निरन्तर प्रार्थना गरेका थियौँ। अनि हिजो भेटघाट गर्न पनि गएको थियौँ, हामीले प्रार्थना पनि गऱ्यौँ। अनि सूचना आइसकेको छ, सोमबारको दिन हामी सबैजना त्यहाँ चाहिँ भेला हुनेछौँ। सङ्गतिको लागि मात्रै होइन, तर उहाँहरूले चाहिँ अनि सबै कुराहरू चाहिँ मण्डलीलाई जिम्मा दिनुभएको छ र तपाईँहरूले नै गर्नुपर्ने हुन्छ सबै कुराहरू, म्यानेजमेन्टदेखि लिएर यहाँ सबै कुराहरू गर्नुपर्छ भन्नुभएको छ। त्यस कारण हामी सबैजना लगभग बिहानैदेखि नै, अनि आइतबार चाहिँ जानु पर्दैन बेलुकै होइन, तपाईँले भेटघाट गर्दै चाहिँ जानु सक्नुहुन्छ। अनि सोमबार चाहिँ लगभग बिहानैदेखि नै होइन, त्यहाँ किनमेलदेखि लिएर सबै कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अनि यो सूचना तपाईँले ध्यान दिनुहोला। हुन्छ, परमेश्वरलाई महिमा होस्। आज हामीसँग प्रभु भोज पनि छ, हामी प्रभु भोजमा सहभागी हुनेछौँ। त्योभन्दा अगाडि छोटो परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्नेछौँ। आज हामी एउटा विषयमा हेर्नेछौँ कि परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ होइन, मतलब परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न होइन। अनि परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। हामी मलाकीको पुस्तकलाई हेरौँ। मलाकीको पुस्तक 3 अध्यायको 6 पदलाई हामी हेर्छौँ। अनि यो खण्डलाई हामी पढौँ। त्यसपछि हिब्रूको पुस्तकलाई पनि हामी पढ्नेछौँ। यहीँ लेखेको छ मलाकीको पुस्तक 3 अध्यायको 6 पदमा, किनभने म परमप्रभु हुँ, म बदली हुँदिनँ, यसैले हे याकूबका छोराहरू हो, तिमीहरू नाश भएनौ। सुरुमा हेर्नुहोस् त, यहाँ परमेश्वर आफैले भन्दै हुनुहुन्छ होइन, किनभने म परमप्रभु हुँ। परमप्रभु आफैले यहाँ आफ्नो नामलाई घोषणा गर्दै हुनुहुन्छ होइन, म परमप्रभु हुँ, म बदली हुँदिनँ।
अनि परमेश्वर आफैले भन्नुभएको यो चाहिँ होइन, म चाहिँ बदली हुँदिनँ, अर्थात् म कहिले पनि परिवर्तन हुँदिनँ, म कहिले पनि चेन्ज हुँदिनँ। तिमीहरूको निम्ति जुन मेरो सोच छ, तिमीहरूको निम्ति मैले जुन योजनाहरू बनाएको छु, तिमीहरूको निम्ति जुन बोलावट मैले दिएको छु, त्यो कहिले पनि म परिवर्तन गर्दिनँ र त्यो कुराहरूको निम्ति कहिले पनि म बदली हुँदिनँ। त्यस पछाडि हिब्रू 13:8 पदलाई हामी पढ्छौँ भने फेरि नयाँ करारमा पनि यहाँ छेउ हिब्रूको लेखकले भन्दछ होइन, यहाँ के लेख्छ भन्दाखेरि हिब्रू 13 अध्यायको 8 पदलाई, येशू ख्रिस्ट हिजो आज र सधैँभरि एक समान हुनुहुन्छ। अर्थात् येशू ख्रिस्ट परमेश्वरको पुत्र होइन, त्रिएक परमेश्वरको दोस्रो व्यक्ति येशू ख्रिस्ट हिजो आज र सधैँ उहाँ के हुनुहुन्छ? एक समान हुनुहुन्छ। अनि यसको मतलब यो हो कि परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, उहाँ कहिले पनि चेन्ज हुनुहुन्न। यो कुरा हामीलाई थाहा हुन आवश्यकता छ होइन। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न भन्नुको अर्थ यो हो कि परमेश्वर आफ्नो स्वभावमा अर्थात् आफ्नो चरित्रमा उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न र उहाँमा कुनै पनि कुराहरू घटाउन बढाउन मिल्दैन होइन, हामी सक्दैनौँ। उहाँ न कहिले घट्नुहुन्छ न त कहिले बढ्नुहुन्छ। भनेपछि परमेश्वर आफ्नो चरित्रमा, आफ्नो गुणमा, आफ्नो स्वभावमा कहिल्यै पनि परिवर्तन हुनुहुन्न। उहाँ कहिले पनि बढ्नु पनि हुन्न, उहाँ कहिले पनि घट्नु पनि हुन्न होइन। उहाँ जस्तो हुनुहुन्थ्यो हुनुहुन्छ र उहाँ सदैव समान, एक समान उहाँ हुनु नै हुनेछ, कहिले पनि उहाँ परिवर्तन हुनुहुन्न। अब संसारमा चाहिँ धेरै कुराहरू परिवर्तनीय छ होइन, अर्थात् परमेश्वर बाहेक जे जति कुराहरू देख्छौँ ती सबै कुराहरू चाहिँ परिवर्तनीय छ। संसार चाहिँ परिवर्तनीय छ होइन। आजभन्दा 50 वर्ष अगाडिको संसार र आजको 21औँ शताब्दीको संसारलाई हेर्छौँ भने धेरै कुराहरू परिवर्तन छ नि त होइन। यहाँको पुस्ताहरू परिवर्तन छ, यहाँको मानिसहरू परिवर्तन छ, यहाँ छेउ मानिसको सोचहरू परिवर्तन छ, यहाँको विकासको कुराहरू परिवर्तन छ, यहाँको नियम कानुन व्यवस्था संसार प्रणाली होइन, सबै कुराहरू परिवर्तन छ। आजभन्दा 50 वर्ष अगाडिको संसार यस्तो थिएन नि त होइन, थियो त? थिएन नि होइन। मानिसहरूको हातमा फोनहरू थिएन, मानिसहरूको घरमा वाइफाईहरू इन्टरनेटहरू थिएन आजभन्दा 50 वर्ष अगाडि। मानिसहरूको घरमा सायद टेलिभिजनहरू थिएन। 50 वर्ष अगाडिको संसारलाई हेरौँ त, हामी टाढा जानै पर्दैन होइन। हाम्रो आफ्नै समाजलाई, हाम्रो आफ्नै वरिपरिको कुराहरूलाई हेर्छौँ भने धेरै कुराहरू परिवर्तन भएको हामी पाउँछौँ। यसको मतलबहरू यो हो कि संसार चाहिँ परिवर्तन भइरहेको छ। संसार चाहिँ एक ठाउँमा रहन चाहँदैन, संसार चाहिँ एक ठाउँमा बसेर त्यही परिवर्तनमा ऊ चाहिँ सन्तुष्ट हुन चाहँदैन। संसार चाहिँ परिवर्तन भइरहेको छ, भइरहनेछ, यो हुने नै छ होइन। अबको 50 वर्ष पछाडि यो संसार बेग्लै हुनेछ होइन। सायद हामी यहाँभित्र भएका 50 वर्ष पछाडि सायद धेरैजना हामी हुँदैनौँ। अबको 100 वर्ष पछाडि त हामी यहाँ कोही पनि हुँदैनौँ होइन। इभन हाम्रो हातमा भएको सानो बच्चा पनि हुँदैन अबको 100 वर्ष पछाडि। नयाँ पुस्ताहरू हुनेछन् यहाँ छेउ, मण्डलीभित्र नयाँ मानिसहरू हुनेछन् होइन। मण्डलीको जिम्मेवारी परमेश्वर अर्कै व्यक्तिहरूलाई दिनुहुनेछ। भनेपछि संसार एकदमै परिवर्तनीय छ, यो चाहिँ निरन्तर परिवर्तन भइरहेको छ होइन। हामी हाम्रै कुराहरूलाई हेर्छौँ भने पनि हामी एक ठाउँमा रहिरहन सक्दैनौँ होइन। एउटै कुरामा हामी सन्तुष्टि भइरहन सक्दैनौँ होइन। हाम्रो हिजोको दिनमा चाहिँ हाम्रो हातमा नोकियाको फोनहरू थियो, ट्याकट्याकी होइन, किप्याडवाला। अनि हाम्रो हातमा बिस्तारै एन्ड्रोइड फोनहरू आयो। त्यसपछि अहिले हाम्रो हातमा छ होइन लेटेस्ट फोनहरू अहिले हाम्रो हातमा छ। हिजोको दिनमा हामी रेडियोमा नै हामी सन्तुष्टि थियौँ भने त्यस पछाडि सादा टिभी हाम्रो घरभित्र आयो। त्यस पछाडि अहिले त पुरा होइन स्मार्ट टिभीहरू आइसकेको छ होइन। भनेपछि हेर्नुहोस् त, हामी परिवर्तन भइरहन्छौँ, हाम्रो सोचहरू परिवर्तन भइरहन्छ, अनि हामी हाम्रो जीवनशैलीमा चाहिँ परिवर्तन भइरहेको छौँ। अनि कतिपय कुराहरूमा चाहिँ हामी परिवर्तन हुन आवश्यकता छ, यो राम्रो कुरो हो। तर कतिपय कुराहरूमा हामी परिवर्तन हुनु हुँदैन। धेरै कुराहरू छन् जसमा हामी परिवर्तन हुन आवश्यक छ, अनि धेरै कुराहरू छन् जहाँ चाहिँ हामी परिवर्तन हुन आवश्यक छैन। तर परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ, उहाँ कहिले पनि चेन्ज हुनुहुन्न होइन, कहिले पनि चेन्ज हुन्न। यसकारण त हामी परमेश्वरमा भर पर्न सक्छौँ त होइन, यसकारण त हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ त। अनि अहिले यो संसारको हेर्नुहोस् त, यो मौसमलाई हेर्ने हो भने पनि यो मौसम पनि सधैँ एकनास रहँदैन। अहिले कस्तो प्रचण्ड गर्मी छ होइन, अस्ति काठमाडौँबाट आएको दिन म सुत्नै सकिनँ रातभरि, यति गर्मी भयो मलाई। अनि भोलिपल्ट पनि म सुत्नै सकिनँ, यति गर्मी भयो। ओछ्यान पनि तातो हुन्छ, पोल्छ होइन, फ्यानबाट हावा पनि तातो आउँछ। अनि मैले राति 1:30तिर म बिउजी, म सुत्नै सकिनँ। अनि मैले फेसबुकमा एउटा स्ट्याटस पनि लेखेको थिएँ होइन, मलाई मात्रै गर्मी भएको हो कि अरूलाई पनि गर्मी भइरहेको छ होइन। तर त्यहाँ चाहिँ कमेन्टमा चाहिँ धेरैजनाको प्रतिक्रिया के थियो भन्दाखेरि हामीलाई पनि त्यस्तै हो, हाम्रो ठाउँतिर पनि यस्तै गर्मी भइरहेको छ भन्ने प्रतिक्रियाहरू मानिसहरूले दिइरहेका थिए होइन। मतलब यो मौसम पनि परिवर्तनीय छ। हेर्नुहोस् त, हिजो कस्तो गर्मी थियो होइन, आज हावा चलिरहेको छ, आज शीतल छ। शनिबारको दिन चाहिँ मण्डलीहरू भेला हुन्छन्, सङ्गति गर्छन् भनेर होला प्रभुले होइन आज हावा बनाइदिनु भएको छ, हावा चलिरहेको छ, एकदमै शीतल छ। अबको हेर्नुहोस्, 2-3 महिना पछाडि यहाँ चाहिँ शीत पर्छ, फेरि कति ठाउँमा त हिउँ नै पर्छ होइन, यति चिसो हुन्छ हामीलाई। अनि हामी चाहिँ एउटै ज्याकेट लगाएर मात्रै हामी बस्न सक्दैनौँ, हामीले टोपी लाउनु पर्ने हुन्छ, जुत्ता मोजा होइन, भित्र हामी खाली खुट्टा छिर्न पनि हामीलाई गाह्रो हुन्छ, मोजै लगाएर जुत्ता लगाएर छिर्न पाए जस्तो हुन्छ हामीलाई होइन। अनि जुत्तै लगाएर सुत्न पाए जस्तो पनि हुन्छ कतिपय समयमा त, खोल्नै मन लाग्दैन, नुहाउन पनि मन लाग्दैन हामीलाई होइन। अहिले सोचौँ त त्यो चिसो मौसमलाई होइन होला जस्तो लाग्छ होइन, कस्तो ज्याकेटमाथि ज्याकेट होइन, भित्रबाट हाइनेक स्वेटर लाउँदा पनि कहाँबाट कहाँबाट चिसो पसिहाल्छ। अनि तर यो मौसम पनि हेर्नुहोस् त, यो मौसम पनि परिवर्तनीय छ। मैले भन्न खोजेको संसार एकदमै परिवर्तनीय छ। अनि अहिलेको राजनीतिहरूलाई हेर्छौँ भने होइन, अनि यो राजनीतिहरू पनि, राजनीतिज्ञहरू पनि परिवर्तन भएको, संसारको पोलिटिक्सहरू पनि परिवर्तन भएको, संसारको राष्ट्रपति प्रधानमन्त्री परिवर्तन भएको, संसारको सबै प्रणालीहरू चाहिँ परिवर्तन भएको हामी देख्छौँ। तर एउटै हाम्रो प्रभु हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। नेभर चेन्ज, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न, कहिले पनि परिवर्तन। उहाँ परिवर्तन हुनुभयो भने त हामीले उहाँलाई विश्वास गर्ने हामी सक्दैनौँ होइन र? परमेश्वर परिवर्तन हुनुभयो भने त हामीले कसरी विश्वास गर्ने? आज चाहिँ उहाँले भन्नुहुन्छ, ल तिमीलाई म प्रेम गर्छु। परमेश्वरले भन्नुभयो नि त होइन, तिमीलाई म प्रेम गर्छु, म तिमीलाई प्रेम गर्छु भन्नुभयो। तर भोलिको दिनमा चाहिँ हामीले गल्ती गर्न बित्तिकै चाहिँ म तिमीलाई प्रेम गर्दिनँ, म तिमीलाई घृणा गर्छु भन्नुभयो भने त हामीले कसरी परमेश्वरलाई भरोसा गर्न सक्छौँ त? आज चाहिँ भन्नुभयो उहाँले, तिमीले चाहिँ मेरो पुत्रमाथि विश्वास गरेको कारणले गर्दाखेरि मैले तिमीलाई मुक्ति दिएँ, तिमीले उद्धार पायौ, तिमीले छुटकारा पायौ भन्नुभयो। अनि भोलिको दिनमा चाहिँ मैले गल्ती गर्ने बित्तिकै चाहिँ ओहो लु, मैले तिमीलाई दिएको मुक्ति चाहिँ मैले फिर्ता ल्याएँ, मैले तिमीलाई दिएको उद्धार चाहिँ मैले फिर्ता ल्याएँ भन्नुभयो भने त बर्बाद भयो नि त होइन। अनि यसकारण हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, नेभर चेन्ज। उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ होइन। यसकारण त हामी उहाँमा पूर्ण भरोसा गर्न सक्छौँ। यसकारण त हामी अनन्तताको निश्चिततामा हामी भरोसा गर्छौँ कि परमेश्वर कहिले पनि कहिले पनि उहाँ चाहिँ परिवर्तन हुनुहुन्न। यसकारण हामी हाम्रो परमेश्वरलाई हामी भरोसा हामी गर्न सक्छौँ। अनि यो कुरामा हामी ढुक्क हुन आवश्यकता छ होइन। अनि हामी चाहिँ कतिपय कुरामा परिवर्तन नहुन आवश्यकता छ होइन। हामी चाहिँ कतिपय कुरामा परिवर्तन नहुन आवश्यकता छ र कतिपय कुरामा हामी परिवर्तन हुन आवश्यकता छ। अनि हामी हाम्रो जीवनलाई हेर्छौँ भने पनि, हाम्रै शरीरलाई हेर्छौँ भने पनि हामी चाहिँ हिजोको दिनमा चाहिँ आमाको काखमा थियौँ, दुधे बालक थियौँ। हामी बिस्तारै घिस्रिन थाल्यौँ, त्यसपछि हामी बोल्न थाल्यौँ, त्यसपछि हामी हिँड्न थाल्यौँ, कुद्न थाल्यौँ होइन। आज हामी जवान भएका छौँ, वयस्क भएका छौँ, कोही वृद्ध भएका छन् होइन। भनेपछि हेर्नुहोस् त, हाम्रो शरीर पनि यहाँ परिवर्तन भइरहेको हामी देख्छौँ। त्यस्तै गरी हाम्रो आत्मिक जीवनहरू पनि परिवर्तन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ होइन। हामी चाहिँ जुन दिन विश्वास गरेका थियौँ त्यो दिन हामी नयाँ गरी जन्मियौँ, उहाँको सन्तान हामी भयौँ, अनि परमेश्वरबाट उद्धार मुक्ति छुटकारा हामीले पायौँ, सम्पूर्ण पापहरूको क्षमा भयो। तर परमेश्वर त्यतिमै सीमित रहेको चाहिँ परमेश्वर चाहनुहुन्न। हामी परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ, गलत कुराहरूमा होइन, खराब कुराहरूमा होइन, तर आत्मिक रूपमा चाहिँ हामी परिवर्तन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि हिब्रूको पुस्तक 5 अध्यायले भन्छ, सायद 12 पददेखि तलतिर, अनि यति बेलासम्म चाहिँ तिमीहरू गुरु हुनुपर्ने हो होइन, तर तिमीहरू अझै पनि दुध खाइरहेका छौ, अझै पनि तिमीहरू दुधकै तृष्णा गर्छौ। तिमीहरू त मासु खाने, हड्डी चबाउने होइन, के के हुन्छ एउटा वयस्क व्यक्तिले खाने, यी सबै कुराहरू खाएर पचाउने व्यक्ति हुनुपर्ने तिमीहरू, तर तिमीहरू चाहिँ अझै पनि दुध नै खाइरहेको छौ, दुधकै तृष्णा गर्छौ। भनेपछि ऊ चाहिँ बच्चा नै छ भन्न खोजेको, ऊ बालक नै छ भन्न खोजेको होइन। ऊ हामी शरीरमा चाहिँ वृद्धि भयौँ, संसारमा भएको सबभन्दा बलियो बलियो पोसिलो थोकहरू, आहारहरू हामी खान त सक्ने भयौँ, तर आत्मिक रूपमा चाहिँ के भन्ने प्रश्न चाहिँ उठ्छ, होइन? त्यसकारण हामी आत्मिक रूपमा परिवर्तन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ, होइन? आत्मिक रूपमा वृद्धि भएको परमेश्वर चाहनुहुन्छ। हामी आत्मिक रूपमा त्यसरी नै काखमा थियौँ, त्यस पछाडि हामी घिस्रिने भयौँ, त्यसपछि बोल्ने भयौँ, त्यसपछि हिँड्न थाल्यौँ, त्यसपछि कुद्न थाल्यौँ, होइन? अनि आत्मिक रूपमा पनि हामी एकदमै बढेको, वृद्धि भएको, बलियो भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसकारण हामी खराब कुराहरूबाट परिवर्तन हुँदै हामी असल कुरातिर चाहिँ परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ। हामी खराबतिर परिवर्तन भएको होइन, तर असल कुराहरूमा चाहिँ परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ। हिजोको दिनमा हामीले सायद धेरै पापहरू गर्थ्यौँ होला, होइन? धेरै पापहरू गर्थ्यौँ होला, तर ती पापहरूबाट फर्किएको, परिवर्तन भएको अनि परमेश्वरको महिमा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हिजोको दिनमा चाहिँ हाम्रो हृदयहरू चाहिँ परमेश्वरदेखि टाढा थियो होला, होइन? तर आजको दिनमा चाहिँ मैले मेरो हृदयलाई चाहिँ परमेश्वरतिर फर्काएको र यो हृदयलाई परिवर्तन भएको चाहिँ देख्न चाहिँ परमेश्वर चाहनुहुन्छ। यो सुन्दर कुरो होइन र? यसकारण हाम्रो परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आज मोटो, भोलिको दिनमा पातलो, होइन? पर्सिको दिनमा अलि ठुलो, अनि त्यस्तो खालको परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ नेभर चेन्ज, कहिले पनि परिवर्तन हुन्न। मैले अघि पनि भने, हाम्रो निम्ति जुन सोच परमेश्वरले राख्नु भएको छ त्यो सोचलाई कहिले पनि उहाँले परिवर्तन गर्नुहुन्न, होइन? अनि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, हुनुहुन्थ्यो। म जहिले पनि प्रेमिलो नै भइरहनु हुनेछ। मेरो गल्तीमा, मेरो खराबीमा, मेरो पाप गरेको अवस्थामा पनि परमेश्वर चाहिँ ओहो मैले होइन, जुन मेरो छोराले, मेरो छोरीले मलाई विश्वास गर्यो, उसलाई मैले जीवन दिएँ, चङ्गाइ दिएँ, छुटकारा दिएँ, मुक्ति दिएँ, आज यही व्यक्तिले पाप गर्यो, अब म यसलाई प्रेम गर्दिनँ, म घृणा गर्छु भनेर चाहिँ परमेश्वरले आफ्नो सोचलाई परिवर्तन गर्नुहुन्न। यदि परमेश्वरले आफ्नो प्रेमिलो चरित्रलाई चाहिँ उहाँले परिवर्तन गर्नुभयो भने उहाँ चाहिँ आफ्नो चरित्रमा विरोधाभास भन्ने एउटा कार्य उहाँले गर्नुभयो, होइन? अनि आफ्नो चरित्रमा चाहिँ उहाँले विरोधाभास हुने कार्य कहिले पनि गर्नुहुन्न। मेरो जस्तोसुकै अवस्थामा पनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। जहिले पनि उहाँ प्रेमिलो हुनुहुन्छ, अप्रेमिलो कहिले पनि हुनुहुन्न। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ, असिद्ध कहिले पनि हुनुहुन्न। उहाँले त्यस्तो कार्य कहिले गर्नु नै हुन्न, होइन? जस्तो सिद्ध हुनुहुन्छ उहाँ चाहिँ कहिले कम सिद्ध र कहिले चाहिँ बढी सिद्ध कहिले पनि हुनुहुन्न। अनि कुनै पनि कुराहरू गरेर परमेश्वरलाई हामी सिद्ध बनाउन सक्दैनौँ, होइन? कुनै पनि कुराहरू हामी थप्न सक्दैनौँ उहाँलाई। उहाँ सिद्ध परमेश्वर हुनुहुन्छ। कहिले कम सिद्ध, कहिले बढी सिद्ध, कहिले अलिअलि सिद्ध हुनुहुन्न उहाँ। कहिले चाहिँ प्रेमिलो, कहिले चाहिँ अप्रेमिलो, कहिले घृणा गर्ने, कहिले नगर्ने परमेश्वर हुनुहुन्न, होइन? कहिले चाहिँ पवित्र, कहिले चाहिँ परमेश्वर अपवित्र, कहिले चाहिँ अलिअलि, त्यस्तो कहिले पनि हुनुहुन्न। उहाँ आफ्नो चरित्रमा प्रेमिलो हुनुहुन्छ। यस, उहाँ 100% प्रेमिलो, जहिले पनि प्रेमिलो नै भइरहनुहुन्छ। उहाँ सिद्ध, जहिले पनि सिद्ध, अनन्तसम्म सिद्ध। उहाँ पवित्र, उहाँ अनन्त पूर्वदेखि उहाँ पवित्र हुनुहुन्छ, पवित्र भइ नै रहनुहुनेछ, अनन्तसम्म उहाँ पवित्र नै भइरहनुहुनेछ, होइन? भनेपछि उहाँ आफ्नो चरित्रमा कहिले पनि परिवर्तन हुनुहुन्न। तर थाहा छ परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ नि त, होइन? तर पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ, पापलाई उहाँले घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ परमेश्वरले प्रेम गर्नु, पाप र दुष्टताले उहाँले घृणा गर्नुहुन्छ, गरिरहनुहुन्छ। यो उहाँको चरित्र हो। अनि यो कुराहरूमा म कहिले पनि परिवर्तन हुनुहुन्न, होइन? उहाँले पापलाई घृणा गर्नुहुन्छ, यो उहाँको चरित्र हो। अनि यो कुरामा उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। अनि दुष्टतामा चाहिँ उहाँ रमाउनुहुन्न, खुसी हुनुहुन्न। दुष्टतामा चाहिँ उहाँले चाहिँ घृणा गर्नुहुन्छ दुष्टतालाई, अनि उहाँले त्यो गरि नै रहनुहुनेछ। यो कुराहरूमा उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। अनि हामीलाई परिवर्तन गर्नको निम्ति चाहिँ उहाँले अनुग्रह गर्नुभएको छ, प्रेम गर्नुभएको छ, अनि उहाँले गरि नै रहनुहुन्छ। उहाँले कृपा गर्नुभएको छ, गरि नै रहनुहुन्छ, होइन? उहाँले दया गर्नुभएको छ, हाम्रो जीवनमा भलाइ गर्नुभएको छ, उहाँले गरि नै रहनुहुन्छ। उहाँ आफ्नो स्वभावमा, उहाँको आफ्नो चरित्रमा उहाँले कहिले पनि परिवर्तन गर्नुहुन्न। यसकारण त हामी होइन परमेश्वर अपरिवर्तनीय परमेश्वर भनेर हामी उहाँलाई भन्दछौँ। यसकारण हामी ढुक्क हुन आवश्यकता छ, होइन? जुन परमेश्वरमा हामीले भरोसा गरेका छौँ, विश्वास गरेका छौँ, हामी ढुक्क हुन आवश्यकता छ। उहाँले जुन मुक्ति दिनुभएको छ, यो मुक्तिलाई उहाँले कहिले पनि फिर्ता लिनुहुन्न। जुन उद्धार पाएका छौँ, जुन जीवन पाएका छौँ, यो जीवनलाई कहिले पनि उहाँले फिर्ता लिनुहुन्न। यो चाहिँ उहाँले हामीलाई दिनुभयो, मैले दिनुभयो, होइन? अनि यो चाहिँ उहाँको चरित्र, यो चाहिँ उहाँको स्वभाव हो। अनि यो कुराहरूमा हामी निश्चित हुन आवश्यकता छ। अनि परमेश्वरलाई कसैले पनि परिवर्तन गर्न सक्दैन, होइन? परमेश्वरलाई कुनै पनि कुराले परिवर्तन गर्न सक्दैन। अनि संसारमा भएको मानिसहरूलाई चाहिँ परिवर्तन गर्न सकिन्छ, संसारको नियमलाई हामी परिवर्तन गरिदिन सक्छौँ, होइन? संसारमा भएको व्यवस्थालाई, संसारको प्रणालीलाई, होइन, हामी परिवर्तन गर्न सक्छौँ। सायद हामी प्रधानमन्त्रीलाई पनि परिवर्तन गरिदिन सक्छौँ, होइन? राष्ट्रपतिलाई पनि परिवर्तन गरिदिन सक्छौँ, जस्तोसुकै व्यक्ति होस्, होइन, हामी परिवर्तन गरिदिन सक्छौँ, होइन? या त घुस दिएर हुन्छ, या त पैसा दिएर हुन्छ, या त चिप्लो घसेर हुन्छ, या त पावर लगाएर हुन्छ, के गरेर हुन्छ, सायद मानिसहरूलाई परिवर्तन गर्न सक्छौँ, तर परमेश्वरलाई कहिले पनि होइन, कुनै पनि कुराले परिवर्तन गर्न सक्दैन। पैसा दिएर हामी परमेश्वरलाई परिवर्तन गर्न सक्दैनौँ, घुस दिएर परमेश्वरलाई परिवर्तन गर्न सक्दैनौँ नि, होइन र? चिप्लो घसेर हामी परमेश्वरलाई कहिल्यै पनि परिवर्तन गर्न हामी सक्दैनौँ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न, होइन? कुनै पनि सङ्घ संस्थाले, मण्डलीको शिक्षाहरूले, मेरो सुन्दर कुराहरूले, मेरो असल कुराहरूले, मेरो योग्यताले, क्षमताले, नैतिकताले, धार्मिकताले, कुनै पनि कुराले म परमेश्वरलाई परिवर्तन गर्न म सक्दिनँ। अनि उहाँ चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। कतिपय समयमा हामी परमेश्वरलाई जबरजस्ती गर्न खोज्छौँ, प्रार्थना गर्छौँ, होइन? अनि प्रार्थनामा हामी माग्छौँ परमेश्वरलाई, यो माग्नु सुन्दर कुरा हो, प्रार्थना गर्नु असल कुरा हो, तर परमेश्वरको इच्छा के त मैले प्रार्थना गर्दै गरेको विषयहरूमा, होइन? अनि कतिपय समयहरूमा हामी यति धेरै परमेश्वरलाई जबरजस्ती गर्न चाहन्छौँ कि परमेश्वर मलाई दिनै पर्छ, तपाईँले मैले भनेको हुनैपर्छ, तपाईँको योजना थाहा छैन प्रभु मलाई, तर यो पो हो त योजना त, यो पो हो त परमेश्वर मेरो प्रार्थनाको विषय त, तपाईँले मेरो प्रार्थनाको विषय सुन्नुपर्छ, उत्तर दिनुपर्छ। यो खालको, होइन, ढिपीपनाले चाहिँ परमेश्वरलाई परिवर्तन गर्न सक्दैनौँ। तपाईँ जतिसुकै उपवास बस्नुहोस्, जतिसुकै तपाईँले प्रार्थना गर्नुहोस्, चाहे एक महिना उपवास बस्नुहोस्, चाहे एक वर्षै बस्नुहोस्, परमेश्वरको इच्छा छैन भने छैन। हामी जबरजस्ती परमेश्वरलाई परिवर्तन हामी गर्न सक्दैनौँ। यो उहाँको सिद्ध इच्छामा, उहाँको चरित्रमा यो भर पर्दछ कि उहाँ बुद्धिमान हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ, अनि कुन विषयहरूमा मैले प्रार्थनाको उत्तर दिन आवश्यकता छ त्यो परमेश्वरलाई थाहा छ, होइन? मेरो सोचभन्दा पनि उहाँ चाहिँ धेरै गुणा माथि हुनुहुन्छ। हाम्रो बुद्धिहरू, हाम्रो ज्ञानहरूभन्दा उहाँ धेरै माथि हुनुहुन्छ, होइन? त्यसकारण कुन प्रार्थनाको उत्तर कति बेला दिनुपर्छ भन्ने कुरो परमेश्वरलाई थाहा छ। हामीले जबरजस्ती गरेर हामी परमेश्वरलाई परिवर्तन हामी गर्न सक्छौँ। हामी परमेश्वरलाई धम्काएर, होइन, परिवर्तन हामी गर्न सक्दैनौँ। सायद संसारको मानिसहरूलाई चाहिँ हामी, होइन, उसको के भन्छ, कन्सर्टमा चाहिँ बन्दुक राखेर चाहिँ उसलाई परिवर्तन गर्न सक्छौँ होला, तर परमेश्वरलाई हामी कहिले पनि परिवर्तन हामी गर्न सक्दैनौँ। तपाईँ र मेरो विषयमा परमेश्वरले जे सोच्नु भएको छ, तपाईँ र मेरो परिवारको विषयमा परमेश्वरले जे सोच्नु भएको छ, त्यो परमेश्वरको सिद्ध इच्छामा भर पर्दछ अनि त्यो उहाँले पुरा गर्नु नै हुनेछ। अनि उहाँले हामीलाई सन्तान भन्नुभएको छ, योबाट उहाँले कहिले पनि परिवर्तन गर्नुहुन्न। उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ अनि यो स्थानबाट उहाँले कहिले पनि हामीलाई परिवर्तन गर्नुहुन्न। उहाँले हामीलाई राजदूत भन्नुभएको छ अनि यो स्थानबाट परमेश्वरले हामीलाई कहिले पनि हटाउनुहुन्न, होइन? अनि हामी मण्डली हौँ, हामी दुलही हौँ, अनि उहाँको सिद्धको कार्यमा हामीले विश्वास गऱ्यौँ। अब यो सोचबाट परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। मेरो पापले पनि यो स्थानलाई परिवर्तन गर्न सक्दैन, शैतानले पनि गर्न सक्दैन, संसारको कुनै पनि शक्तिले, सामर्थ्यले यो कुरोलाई परिवर्तन गर्न सक्दैन, किनकि यो परमेश्वरको सिद्ध इच्छामा भर पर्दछ, यो परमेश्वरको चरित्र हो। अनि यसकारण जे परमेश्वरले हामीलाई सोच्नुभयो त्यो कुराबाट कुनै पनि कुराले हामीलाई परिवर्तन गर्न सक्दैन। परमेश्वर आफ्नो सम्पूर्ण चरित्रमा नै उहाँ परिवर्तन हुनुहुन्न, कुनै पनि चरित्रमा उहाँ परिवर्तन हुनुहुन्न। अनि यो चाहिँ परमेश्वरको चरित्र हो, होइन? त्यसपछि उहाँले जुन प्रतिज्ञाहरू हामीलाई गर्नुभएको छ नि, यो प्रतिज्ञाहरू उहाँले कहिले पनि परिवर्तन गर्नुहुन्न। 8000 भन्दा बढी प्रतिज्ञाहरू चाहिँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ। अनि यो प्रतिज्ञाहरूमा परमेश्वर कहिले पनि परिवर्तन गर्नुहुन्न। उहाँले भन्नुभयो कि म तिम्रो निम्ति ठाउँ तयार पार्न जाँदैछु, अनि उहाँ जानुभएको छ, हाम्रो निम्ति ठाउँ तयार पार्दै हुनुहुन्छ, होइन? अब फेरि उहाँ चाहिँ फेरि ठाउँ तयार पारेर फेरि पनि आउने उहाँले प्रतिज्ञा गर्नुभएको छ, होइन? अनि उहाँ आउनुहुनेछ। अनि उहाँले हामीलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, उहाँले हामीलाई कहिले पनि टुहुरो नबनाउने प्रतिज्ञा गर्नुभएको छ, उहाँले हामीलाई छुटकाराको निम्ति प्रतिज्ञा गर्नुभएको छ। भनेपछि होइन, त्यो प्रतिज्ञाहरू हाम्रो जीवनमा परमेश्वरले पक्कै पनि पुरा गर्नुहुनेछ। अनि यो प्रतिज्ञाहरू परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, शैतानले पनि परिवर्तन गर्न सक्दैन, होइन? अनि तपाईँले गन्ती 23 अध्यायको 19 पद, त्यसपछि पहिलो शमूएल 15 अध्यायको 29 पद, भजन सङ्ग्रह 102 को 27-28 पद, त्यसपछि हिब्रू 10 अध्यायको 1 देखि 12 पद, त्यसपछि याकुब 1 को 17 पदलाई पढ्नुभयो भने त्यहाँ छेउ चाहिँ परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न भन्ने विषयमा त्यहाँ छेउ बताएका हामी देख्न सक्छौँ। जब हामी अब्राहमलाई हेर्छौँ भने अनि अब्राहमलाई पनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, होइन? उत्पत्ति 12 अध्यायमा हेर्नुभयो हामी हेर्छौँ भने अब्राहमलाई परमेश्वरले बोलाउनु भयो अनि त्यही पनि यस्तो ठाउँबाट जो चाहिँ मूर्ति पूजकहरूको एउटा देश थियो। अनि अब्राहमको वंशावलीलाई हेर्छौँ भने, अब्राहमको पुर्खाहरूलाई हेर्छौँ भने उसको बुवा, उसको बाजे, हजुरबाहरू चाहिँ सबैजना एउटा मूर्ति व्यापारीहरू थिए, मूर्ति बनाउने मानिसहरू थिए नि त होइन। अनि अब्राहमलाई त्यस्तो ठाउँबाट परमेश्वरले बोलाउनु भयो अनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, अब्राहम म तिमीलाई जुन ठाउँ देखाउँछु तिमी त्यहीँ जाऊ, अनि म चाहिँ तिमीलाई एउटा सन्तान दिनेछु र तिम्रो सन्तानबाट चाहिँ पृथ्वीको सबै कुलले आशिष पाउनेछ, अनि तिमी चाहिँ हेर विश्वासको पिता कहलाइनेछौ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। एउटा पनि सन्तान नभएको व्यक्तिलाई परमेश्वरले भन्नुभयो तिमी चाहिँ विश्वासको पिता कहलाइनेछौ। अनि अब्राहमले परमेश्वरको प्रतिज्ञामा होइन विश्वास गरे, भरोसा गरे। त्यसपछि परमेश्वरले जे भन्नुभयो अब्राहमले विश्वास गरेर चाहिँ पाइलाहरू बढाएको हामी देख्न सक्छौँ। अनि यो प्रतिज्ञा पुरा हुनुभन्दा अगाडि धेरैचोटि अब्राहम चाहिँ यहाँ विफल भएका छन् होइन। उसले झुट बोलेका छन्, आफ्नो श्रीमतीलाई बहिनी भनेका छन्, धेरैचोटि गल्ती गरेको छन्, दोस्रो विवाह गरेको छन्, हागारलाई ल्याएको छन्, इस्माइललाई जन्माएको छन्। तरै पनि परमेश्वरले अब्राहमको जीवनमा जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञालाई परमेश्वरले कहिले पनि परिवर्तन गर्नु भएन होइन। अब्राहमको विफलतालाई हेरेर, अब्राहमको पापलाई हेरेर, गल्तीलाई हेरेर, कमजोरीलाई हेरेर अब्राहमप्रतिको परमेश्वरको सोच कहिले पनि परमेश्वरले परिवर्तन गर्नु भएन। यसकारण हाम्रो परमेश्वर अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। यदि मानिस भइदिएको थिए भने, हामी चाहिँ भइदिएको भयो भने चाहिँ हाम्रो दृष्टिकोणमा चाहिँ कुनै मानिसले हाम्रो विरुद्धमा बोल्छ, गल्ती गर्छ भने चाहिँ त्यो व्यक्तिलाई हामी घृणा गर्छौँ, कम प्रेम गर्न थाल्छौँ होला होइन। उसको नजिक हुन हामी छोड्छौँ होला, उसको निम्ति जे कुराहरू सोचेका छौँ सायद हामी नकारात्मक हुन्छौँ होला। तर परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। अब्राहमको विफलतालाई हेरेर परमेश्वरले आफ्नो सोचलाई परिवर्तन गर्नु भएन। यसकारण आज हेर्नुहोस् त, हामी अब्राहमका सन्तानहरू हौँ। जे प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुभयो। येशू ख्रीष्ट अब्राहमकै वंशावलीबाट आउनुभयो। अनि येशू ख्रीष्ट हेर्नुहोस् त, सारा संसारको मानिसको पापहरू बोकेर त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो। अनि उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि आज जसले पनि येशू ख्रीष्टलाई विश्वास गर्दछ भने विश्वासद्वारा चाहिँ ऊ चाहिँ परमेश्वरको सन्तान हुनेछ। हेर्नुहोस् त, अब्राहमलाई गर्नुभएको प्रतिज्ञा सायद आजभन्दा 4000 वर्ष अगाडि परमेश्वरले गर्नुभएको प्रतिज्ञा होइन, आज पुरा भइरहेको छ त। यसकारण हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। अनि पावलको जीवनमा हेर्छौँ भने चाहिँ ऊ एक समय सावल थियो नि त होइन, सावल थियो। अनि दमस्कसको बाटोमा प्रेरित 9 अध्यायमा सावलले येशू ख्रीष्टलाई भेट्नुभन्दा अगाडि सावलको जीवनलाई हेर्छौँ भने चाहिँ सावल चाहिँ मण्डलीलाई सताउने मानिसहरू थिए। अनि उसले चाहिँ पछि गवाइदिन्छ होइन कि मैले त कतिजना मण्डलीलाई मैले सताएको छु, अनि कतिजना मानिसलाई त मैले घिसार्दा घिसार्दा कतिजना मानिसको त मृत्यु नै भयो, मेरो हातबाट धेरैजना विश्वासीहरू मारिए पनि। अनि म चाहिँ दमस्कसको बाटोमा त्यस समयको भनौँ न हाकिम, त्यस समयको शासकहरूको अगाडि चाहिँ म चाहिँ स्वतन्त्र रूपमा चाहिँ मण्डलीलाई सताउन पाऊँ, मार्न पाऊँ भनेर चाहिँ उसले अनुमति पत्र लिन गएको छ होइन। अनि त्यो लिएर आउँदै गर्दाखेरि चाहिँ दमस्कसमा येशू ख्रीष्टसँग उसको भेट हुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, पावल पावल तिमी किन मलाई सताउँछौ? अनि तपाईँ को हुनुहुन्छ प्रभु? त्यहाँ चाहिँ सावल चाहिँ अन्धो भएको छ। त्यसपछि 3 दिन पछाडि चाहिँ उसको आँखाहरू खोलिन्छ होइन। अनि त्यस पछाडि उसको जीवन चाहिँ टोटल्ली पूर्ण रूपमा परिवर्तन भएको छ। हेर्नुहोस् त, हिजोको दिनमा चाहिँ मण्डलीलाई घृणा गर्ने व्यक्ति, त्यस पछाडि मण्डलीलाई सताउने व्यक्ति, मण्डलीलाई मार्ने व्यक्ति, नष्ट गर्न भनेर हिँडेको व्यक्ति, तर जब उसको जीवनमा चाहिँ परमेश्वरको प्रेम आउँदछ, पवित्र आत्मा आउँदछ भने अब ऊ चाहिँ उनी बढी बाइबलमा चाहिँ परमेश्वरको प्रेमको विषयमा चर्चा गर्ने व्यक्ति बन्दछ होइन। तपाईँले कोरिन्थीको पुस्तकहरूलाई पढ्नुहोस्, रोमीको पुस्तकहरूलाई पढ्नुहोस् होइन। अनि परमेश्वरको अनुग्रहको विषयमा, परमेश्वरको प्रेमको विषयमा बताउने व्यक्ति हामी देख्न सक्छौँ होइन। भनेपछि पावलको जीवनमा जब सावलको विश्वास गर्नुभन्दा अगाडिको जीवन र विश्वास पछाडिको जीवनलाई हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ पावललाई उसको कमजोरी, उसको गल्तीलाई, उसको पापलाई हेरेर चाहिँ आफ्नो सोचलाई, आफ्नो योजनालाई परमेश्वरले प्रतिज्ञा जुन परिवर्तन कहिले पनि गर्नु भएन होइन। पावललाई हो परमेश्वरले चुन्नु भएको थियो उहाँको सेवाको निम्ति, उहाँको मिनिस्ट्रीको निम्ति। अनि परमेश्वरले पावललाई चाहिँ प्रयोग गरेरै छाड्नुभयो होइन। अनि यो चाहिँ सुन्दर कुराहरू हामी देख्न सक्छौँ। के मोसा विफल भएनन् होला र होइन? के दाउद विफल भएनन्? मोसालाई जुन प्रतिज्ञा गर्नुभएको थियो कि म चाहिँ मेरो मानिसहरूलाई होइन मिश्रबाट छुटकारा गर्नको निम्ति चाहिँ मोसा तिमी चाहिँ जानेछौ, त्यहाँ चाहिँ फारोको अगाडि जानेछौ, त्यसपछि तिमीले मेरो त्यहाँ चाहिँ 20 लाख मानिसहरू छ मिश्रमा, त्यो दासत्वबाट तिमीले मेरो मानिसहरूलाई छुटकारा गर्नेछौ र प्रतिज्ञाको भूमिमा तिमीलाई डोर्याउनेछौ।
मोशा विफल भएनन् र, होइन? ऊ त हत्यारा। त्यस पछाडि उजाड स्थानमा हामी देख्छौँ 40 वर्षसम्म। त्यसपछि मोशा धेरैचोटि विफल भए प्रतिज्ञा पाइसकेपछि पनि, होइन? परमेश्वरले भन्नुभयो चट्टानलाई एकचोटि हान, दुईचोटि हानेको छ, मोशा रिसाएको छ, चिलापाटी फुटाइदिएको छ। तरै पनि के प्रतिज्ञा जुन योजना थियो मोशाप्रति परमेश्वरको जुन सोच थियो कि परमेश्वरले प्रतिज्ञालाई परिवर्तन गर्नुभयो त? भएन नि, होइन? मोशालाई पठाइ छाड्नु भयो नि त, होइन? अनि फारोको अगाडि मोशाले त बहाना गर्छ, प्रभु म त बोल्नै जान्दिनँ, पठाउनुहोस् न मेरो दाजु हारुनलाई, होइन? तर परमेश्वरले, होइन, मोशाको जीवनमा जुन सोच राख्नु भएको थियो त्यो परमेश्वरले पुरा गर्नुभयो। परमेश्वर परिवर्तन हुनु भएन। त्यसकारण कतिपय समयहरूमा हामी विश्वासी भएर पनि सायद परमेश्वरको अनुग्रहलाई हामीले सही तरिकाले, प्रशस्त तरिकाले रिसिभ नगरेको कारणले गर्दाखेरि, होइन, परमेश्वरको प्रेमलाई हामीले नबुझेको कारणले गर्दाखेरि हामी हाम्रो गल्तीहरूमा, हाम्रो कमजोरीहरूमा, हामीले गरेको पापहरूमा चाहिँ हामी यति धेरै ग्लानी हुन्छौँ कि ला अब परमेश्वरले मलाई छोड्नु भयो कि क्या हो, होइन? म त सङ्गति नजाउँ कि क्या हो, म त दशांश भेटी पनि नहालौँ कि क्या हो, होइन? म त आराधना सङ्गतिमा नजाउँ कि क्या हो जस्तो पनि कतिपय समयहरूमा हामी त्यो सोच हामी राख्न सक्छौँ। किन भन्दाखेरि हामीले परमेश्वरको चरित्रलाई हामीले नबुझेको कारणले गर्दाखेरि, होइन? यति प्रेमिलो हुनुहुन्छ परमेश्वर, यति प्रेमिलो हुनुहुन्छ, उहाँ यति धेरै अनुग्रही हुनुहुन्छ, उहाँ यति धेरै कृपालु हुनुहुन्छ कि त्यो हामी सोच्नै सक्दैनौँ। हामी कतिपय समयहरूमा चाहिँ एउटा मानवीय दृष्टिकोणले मात्रै हामी सोच्छौँ, जसको कारणले गर्दाखेरि हामी निराश हुन्छौँ। यसकारण हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। दाउदको जीवनमा परमेश्वरले आफ्नो योजनालाई परिवर्तन गर्नु भएन। दाउदप्रति जुन परमेश्वरको सोच थियो त्यो सोचलाई परिवर्तन गर्नु भएन, होइन? दाउद पनि हो चुके, त्यहाँ उसले व्यभिचार गरेको हामी देख्छौँ, होइन? तर पनि दाउदलाई नै परमेश्वरले भन्नुभयो तिमी चाहिँ मेरो हृदय अनुसारको मानिस हो, होइन? अनि दाउदको जीवनमा परमेश्वरको जुन प्रतिज्ञा थियो, जुन सोच थियो, त्यो दाउदको जीवनबाट परमेश्वरले पुरा गर्नुभयो। अनि यसकारण यो सुन्दर उदाहरणलाई हामी देख्न सक्छौँ कि परमेश्वर हाम्रो जीवनमा पनि कहिले पनि परिवर्तन हुनुहुन्न। हाम्रो जीवनमा जुन परमेश्वरको बोलावट छ, यो बोलावटलाई परमेश्वरले कहिले पनि परिवर्तन गर्न सक्दैन, कुनै पनि कुराले उल्टाउन सक्दैन यो कुराहरूलाई, होइन? यो चाहिँ परमेश्वरको चरित्र हो, यो चाहिँ परमेश्वरको स्वभाव हो, यो चाहिँ उहाँको गुण हो। अनि कतिपय कुराहरू छ, अनि ती कुराहरूलाई हामीले कहिले पनि परिवर्तन गर्नुहुन्न। जस्तो कि शिक्षालाई हामी कहिले पनि परिवर्तन गर्दैनौँ, होइन? पुलपिटबाट हामी जे कुरा हामी सिकाउँछौँ, जे कुराहरू हामीले सिकेका छौँ बाइबल कलेजमा, हाम्रो अगुवाहरूबाट, हाम्रो छत्रछारीहरूबाट जे कुरा हामी सिकेका छौँ बाइबलबाट, हामी यो शिक्षालाई कहिले पनि परिवर्तन हामी गर्दैनौँ। ल यो गर्नुपर्ने हुँदैन। एउटा सिङ्गो मण्डलीले अर्थात् एउटा सही मण्डलीले चाहिँ सही बाइबल डक्ट्रिन सिकाउन आवश्यकता छ, होइन? हरेक विषयहरूमा बाइबलले के बताउँछ यो कुराहरूमा मण्डलीमा सिकाउन आवश्यकता छ। यसकारण हाम्रो शिक्षाहरूलाई हामी कहिले पनि परिवर्तन हामी गर्दैनौँ। मतलब कहिले पनि हामी हाम्रो शिक्षाहरूलाई, बाइबलले शिक्षाहरूलाई, खाँटे शिक्षालाई, यो डक्ट्रिनलाई हामी कहिले पनि सम्झौता गर्न हामी सक्दैनौँ। किनकि परमेश्वरले जे कुरा सिकाउनु भएको छ, पवित्र आत्माले जे कुरा सिकाउनु भएको छ, येशू ख्रीष्टले जे सिकाउनु भएको छ, हाम्रो अगुवाहरूले जे कुरा सिकाउनु भएको छ, जे कुरा हामी सिकेका छौँ, यसलाई हामी कहिले पनि सम्झौता गर्दैनौँ, होइन? भनेपछि यो शिक्षालाई हामी कहिले पनि परिवर्तन गर्न मिल्दैन। त्यसपछि हाम्रो आत्मिक छत्रछारीलाई हामी कहिले पनि परिवर्तन गर्दैनौँ, होइन? आज मेरो एउटा आत्मिक छत्रछारी, भोलि अर्को छत्रछारी कहिले पनि हुँदैन, होइन? अनि हाम्रो आत्मिक पिता चाहिँ पास्टर राजन हुनुहुन्छ, होइन? हाम्रो छत्रछारी उहाँ हुनुहुन्छ। अनि यो छत्रछारीलाई हामी कहिले पनि परिवर्तन गर्दैनौँ। अनि यो चाहिँ एउटा आत्मिक व्यभिचार जस्तै हो। आज चाहिँ मेरो पिता अर्को, भोलि चाहिँ अर्को पिता, त्यस्तो कहिले पनि हुँदैन, होइन? अनि यसकारण हाम्रो छत्रछारीलाई हामी कहिले पनि परिवर्तन गर्दैनौँ। आज चाहिँ ग्रेटर ग्रेस चर्च, भोलि चाहिँ कुनै के चर्च, होइन, पर्सि चाहिँ कुनै के चर्च। हामी त्यो डुलुवा मण्डली चाहिँ हामी कहिले पनि हुँदैनौँ, होइन? डुलुवा विश्वासी भन्छौँ नि हामी। सायद मैले स्कुल पढ्दाखेरि एउटा एस्किमोस जाति भन्ने एउटा जातिको विषय मैले पढेको थिएँ। त्यो एस्किमोस जातिहरू चाहिँ एक ठाउँमा बस्दैनन्, तिनीहरू चाहिँ आज एक ठाउँमा बस्छन्, भोलि अर्को ठाउँमा बस्छन्, होइन? अर्को निकोर्सी अर्को ठाउँमा बस्छन्। हामी त्यस्तो विश्वासीहरू होइनौँ। हामीलाई थाहा छ हाम्रो छत्रछारीको, हाम्रो चर्च कुन हो भन्ने कुरो हामीलाई थाहा छ। हामी ग्रेटर ग्रेस चर्चमा छौँ र हामी सही ठाउँमा छौँ। यहाँ चाहिँ सही शिक्षा छ, यहाँ चाहिँ सही छत्रछारी छ, सही अगुवाहरू छन् जसमा हामी भर पर्न सक्छौँ, होइन? यसकारण हाम्रो शिक्षालाई, बाइबलीय शिक्षालाई हामी परिवर्तन गर्दैनौँ, हाम्रो छत्रछारीलाई हामी परिवर्तन गर्दैनौँ, अनि मण्डलीलाई हामी कहिले पनि परिवर्तन गर्दैनौँ, होइन? जुन हाम्रो मण्डली हो, जुन मण्डली बोलावट भएको छ, अनि यो कुराहरूलाई हामी कहिले पनि परिवर्तन गर्दैनौँ। हामी चारै हिँड्ने विश्वासी बन्न आवश्यकता छैन, होइन? यदि कुनै विश्वासीले सम्झौता गर्छ, ऊ मण्डलीमा बस्न चाहँदैन भने यो स्वतन्त्र छ, होइन? उसलाई रोक्न हाम्रो अधिकार पनि छैन एक हिसाबले, होइन?
किनकि हामी स्वतन्त्र उसलाई छाडिदिन्छौँ, हामी सल्लाह दिन्छौँ, बाइबलले सल्लाह दिन्छौँ, बाइबलबाट हामी उत्साह दिन्छौँ मण्डली नछोड्नको निम्ति, छत्र छाडी नछोड्नको निम्ति, होइन, चर्च नछाड्नको निम्ति हामी सल्लाहहरू चाहिँ दिन्छौँ बाइबलबाट। तर उसलाई चिप्लो घसेर थमथमाएर, पैसा देखाएर, आर्थिक कुराहरूको प्रलोभन देखाएर, समृद्धिको कुराहरू देखाएर चाहिँ थमथमाएर हामी कहिले पनि राख्दैनौँ। त्यो चाहिँ भोलिको दिनमा एक दुई दिन त ऊ थमथमिन्छ होला, होइन, पैसा दिएर हामी उसलाई रोक्छौँ होला, फेरि अर्को दिन चाहिँ उसले फेरि अर्को विवाद सुरु गर्दछ, होइन, अनि मण्डलीलाई त्यसको निम्ति खतरा हुँदछ। यसकारण जति सक्दो एउटा म मण्डलीको पास्टर भएको कारणले गर्दाखेरि अनि यो चाहिँ बाइबलले भन्छ मण्डली नछाड्नको निम्ति, छत्रछारी नछाड्नको निम्ति, होइन। यसको विषयमा हामीले धेरै शिक्षा हामी सिकेका छौँ। तरै पनि कुनै विश्वासीले, होइन, यो शैतानको आवाजलाई सुनेर मण्डली छाड्छ भने फेरि हामी जबरजस्ती रोक्न पनि हामी सक्दैनौँ, होइन। त्यसको डिल परमेश्वर आफैले गर्नुहुन्छ, होइन। अनि परमेश्वर आफैले त्यो विषयमा चाहिँ कार्य गर्न हामी दिन्छौँ, प्रार्थना गर्छौँ, त्यसपछि उसलाई परमेश्वरको हातमा हामी छोडिदिन्छौँ। तर जबरजस्ती चाहिँ हामी उसलाई विभिन्न कुराहरूको प्रलोभन देखाएर चाहिँ मण्डलीमा हामी टिकाउन हामी सक्दैनौँ, होइन। यसकारण यी कुराहरू हामी थाहा गरौँ। यी कुराहरूमा चाहिँ हामी कहिले पनि परिवर्तन हुँदैनौँ। हो, खराब कुराबाट परिवर्तन हुन्छौँ, पापमय स्वभावबाट परिवर्तन हुन्छौँ, हाम्रो गल्तीहरूबाट परिवर्तन हुन्छौँ, हाम्रो कमजोरीहरूबाट परिवर्तन हुँदै जान्छौँ। तर यो कुराहरूबाट चाहिँ हामी कहिले पनि परिवर्तन हुँदैन। हामी किन मण्डली छाड्छौँ, के कुराले हामी मण्डली छाड्छौँ भन्ने कुरो पनि हामीलाई थाहा छ, होइन। यदि परमेश्वरले नै बोलावट दिनुभयो भने हामी मण्डली छाड्न सक्छौँ। त्यस पछाडि मण्डलीमा झुटा शिक्षा छ, माता परमेश्वरको विषयमा सिकाउन थाल्यो, मण्डलीमा रूढिवादी कुराहरू सिकाउन थालियो, बाइबलदेखि बाहेक शिक्षाहरू सिकाउन थाल्यो भने चाहिँ, होइन, हामीले त्यहाँ सोच्न आवश्यक छ, प्रार्थना गर्न आवश्यकता छ, होइन। तर बिना कारण मलाई चाहिँ पास्टर मन परेन, मलाई चाहिँ विश्वासी मन परेन, मलाई चाहिँ चर्चको कुर्सी मन परेन, होइन, मलाई चाहिँ चर्चको फ्यान भएन, अनि यो कुराले मण्डली छाड्छौँ भने चाहिँ अनि एउटा चर्चमा जाला ऊ, अनि त्यो चर्चको पास्टरलाई भन्ला मलाई त्यो चर्चको पास्टर मन परेन, ठिक लागेन, अनि एक दुई महिनापछि फेरि त्यो पास्टरलाई पनि उसलाई मन पर्दैन, होइन। सधैँभरि मानिस त सिद्ध छैन, कुनै न कुनै दिन उसले गल्ती गर्छ, अनि त्यो पास्टर पनि मन पर्दैन, फेरि अर्को चर्चमा जान थाल्छ, होइन। ऊ चाहिँ एउटा चाडी हिँड्ने, एउटा आत्मिक रूपमा व्यभिचार गर्ने विश्वासी हो त्यो चाहिँ, होइन। अनि यसकारण हामी डुलुवा विश्वासी, मण्डली चारी हेर्ने विश्वासी चाहिँ हामी बन्दैनौँ। अनि यो चाहिँ अनि एकदमै डरलाग्दो कुरो हो, होइन। पास्टर सिबलीले पनि एकचोटि भन्नुभएको थियो भने यदि कसैले मण्डली छोड्न चाहन्छ भने स्वतन्त्र इच्छामा छोडिदिनुहोस्, तपाईँलाई रोक्ने अधिकार छैन, तर बाइबलले सल्लाह चाहिँ दिनुहोस् त्यो व्यक्तिलाई, होइन, प्रार्थना गर्नुहोस् र छाडिदिनुहोस् उसलाई परमेश्वरको हातमा। तर यो चाहिँ परमेश्वरबाटको होइन, यो चाहिँ शैतानबाटको हो कि शैतान चाहिँ उसलाई पतन गर्न चाहन्छ। यसकारण उसलाई बाइबलले शिक्षाबाट, छत्रछारीबाट, मण्डलीबाट उसलाई बाहिर निकाल्न चाहन्छ, एक्लो बनाउँछ, त्यसपछि उसलाई चाहिँ फुटबल खेल्छ, होइन, शैतानले रमाउँदै। यसकारण हामी यी कुराहरूलाई हामी कहिले पनि परिवर्तन गर्दैनौँ। अनि सिद्धिएको कार्यलाई प्रचार गर्न हामी कहिले पनि परिवर्तन गर्दैनौँ, होइन। पुलपिटबाट हामी सिद्धिएको कार्यलाई प्रचार गर्न हामी कहिले पनि छोड्दैनौँ। अनि यो हाम्रो प्रचारबाट चाहिँ सिद्धिएको कार्यलाई नै हामीले निकालिदियौँ भने हामी के प्रचार गर्ने, होइन। अनि प्राय मण्डलीहरूमा सिद्धिको कार्य प्रचार हुँदैन। अनि उनीहरूले चाहिँ खालि गीत गाउने, रमाउने, हल्ला गर्ने, रुने, चिच्याउने, कराउने, लडाउने, होइन, त्यसपछि अन्य भाषा बोल्नुपर्छ भन्ने जबरजस्ती गर्ने, अनि यस्ता कुराहरू चाहिँ मण्डलीमा सिकाउँछन्। किन भन्दाखेरि मेन चाहिँ सिद्ध कार्य प्रचार गर्नुपर्ने हो, अनुग्रहको शिक्षा हुनुपर्ने हो, सुसमाचारको कुराहरू हुनुपर्ने हो, मिसनको कुराहरू हुनुपर्ने हो। उनीहरूलाई थाहा नै छैन। अनि उनीहरू चाहिँ अब आफ्नै कथा, आफ्नै व्यथा, होइन, त्यसपछि जीवन गवाई, अनेक कुराहरू, आशिषको कुराहरू, होइन, त्यस पछाडि चाहिँ लड्नुपर्छ, लडाउनुपर्छ, रुनुपर्छ भन्ने मानिसहरू सिकाउन थाल्छन्, होइन। यसकारण हामी चाहिँ पुलपिटबाट येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यलाई चाहिँ हामी प्रचार गर्छौँ। अनि यसैबाट चाहिँ हामीले जीवन पाएका छौँ। येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको क्रुसको मराइ गडाइ अनि उहाँको बौरी उठाइबाट चाहिँ हामीले जीवन पाएका छौँ। अनि यो कुराहरूलाई हामी प्रचार गर्न कहिले पनि छोड्दैनौँ, होइन। यो चाहिँ सुन्दर कुरा हो। यसकारण अन्तिममा हाम्रो परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। यसकारण हामी कहिले पनि निराश नहौँ कि मेरो चाहिँ गल्तीको कारणले गर्दाखेरि परमेश्वरले मलाई प्रेम गर्नुहुन्न कि क्या हो, होइन। अनि मेरो पाप, मेरो कमजोरीले चाहिँ कारणले गर्दाखेरि चाहिँ परमेश्वरले मलाई प्रेम गर्नु छाड्नुभयो कि के हो, होइन। परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ परिवर्तन कहिले पनि हुनुहुन्न। उहाँ अनुग्रही हुनुहुन्छ, कहिले परिवर्तन हुनु। उहाँ कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, कहिले पनि परिवर्तन हुनुहुन्न। अनि जहिले पनि उहाँले चाहिँ हामी उहाँको नजिक गएको परमेश्वर चाहनुहुन्छ। लुका 15 अध्यायमा कान्छो छोरा उणो पुत्र भन्छ नि, होइन, उसले चाहिँ घरमा विरोध गरेर घर छाडेर अंश लिएर जान्छ। अनि पिताको पनि विरोध गर्छ, परिवारको पनि विरोध गर्छ, अनि अंश बोकेर जान्छ संसारमा।
अनि त्यो अंश, त्यो पैसा चाहिँ उसले खराब कुराहरूमा चाहिँ सकाउँछ। अनि पैसा सकेपछि चाहिँ उसको चेत खुल्छ होइन, जब ऊ भोके हुन्छ, ओहो मेरो पिताको घरमा त प्रशस्तै खानेकुराहरू थिए। अनि ऊ यो पनि सोच्छ, ओहो म त सबै कुराहरू छोडेर आएको छु, अंश पनि लिएर आएको छु, कसरी म जाने होला? तरै पनि उसले साहस गर्छ पिताको घरमा जानको निम्ति। अनि जब पिताको घरमा जान्छ, उसको बुवाले चाहिँ छोरा आएको टाढो देख्ने बित्तिकै चाहिँ बुवा चाहिँ कुदेर जान्छ, उसलाई अङ्कमाल गर्छ, उसले छोरो फर्कियो भनेर चाहिँ उसले भोज गर्छ, पोसाक लगाइदिन्छ, औँठी लगाइदिन्छ। अनि पिता चाहिँ यति खुसी हुन्छ होइन। वास्तवमै हाम्रो पिता चाहिँ यति साह्रो अनुग्रही र कृपालु हुनुहुन्छ होइन। अनि हाम्रो छोराहरू, मेरो छोरीहरू चाहिँ कहिले फर्केर आउँछन् घरमा होइन भनेर चाहिँ पिता चाहिँ जहिले पनि मण्डलीको ढोकामा चाहिँ उहाँ चाहिँ कुरेर बस्नुहुन्छ होइन। यसकारण हाम्रो परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, उहाँ जहिले पनि प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ। हामी ढुक्क हुन आवश्यकता छ, उहाँमा पूर्ण भरोसा गर्न आवश्यकता छ, अनि उहाँको महिमा चाहिँ हामीले गरिरहन आवश्यकता छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी एउटा भजनलाई हामी गाउनेछौँ, खुसी खुसी मनाऊ भन्ने। त्यस पछाडि हामी प्रभु भोजतिर हामी सहभागी हुनेछौँ।